राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी निर्माण गर्दा आफूले सन्दुक रुइतदेखि कुलमान घिसिङसम्मका व्यक्तिलाई नेतृत्व गरिदिन बिन्ती गर्दा पनि कसैले नमानेपछि आफ्नै सभापति बनेको दावी गरेका छन्। पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा असार 7 गते भैरहवा जेलबाटै लिखित सन्देश जारी गर्दै रविले उक्त कुरा खुलासा गरेका हुन्। सन्दुक रुइतदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केसरी शाहसम्म यस्ता कैयौं व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हार गुहार गरे। कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। उनले सन्देशमा लेखेका छन्, पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुहोस् वा कम्तीमा पनि उम्मेद्वार बनिदिनुहोस् भनेर कैयौं ढोकाहरू ढकढकाए, तर मेरो चुनाव प्रचारको समय मात्रै नष्ट भयो, धेरैले मानेनन्। यस क्रममा सभापति लामिछानेले जनताले रासोपालाई ठूलो पार्टी बनाएको उल्लेख गर्दै करिब 11% समानुपातिक मत पाएको पनि स्मरण गरेका छन्। उनले भनेका छन्, नयाँले के नापे प्रश्नमा उनले भनेका छन्, हो, अपेक्षा गरे जति नभएको पक्कै होला, तर म सोध्न सक्छु, परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रवि लामिछानेले व्यापारी र माफियालाई के बेच्यो त? समानुपातिक मत भनेको नेतालाई बेचे जस्तो मत जस्तो होइन। नेताले या परिवार, नातागोता र दासहरूलाई सांसद बनाउने या व्यापारीलाई बेच्थे, त्यसै गरे त रासोपाले। प्रत्यक्षमा जस्तै रासोपाले आफूले पाएको समानुपातिक मतका लागि पनि जनताका सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्न सक्छु, एसिड आक्रमणमा परेकी बिन्दावासिनी कंसाकारलाई कहिले संसदमा लैजान्थे यिनीहरूले? उनले अगाडि लेखेका छन्, परदेश छाडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिले अटाउने थिइन्? स्थापित भएकाहरूले कहिले दिन्थे मनिष झा र सन्तोष परियारहरूलाई पालो? देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याएकाले कहिले चिन्थे डाक्टर चन्दा कार्कीहरू? यिनीहरूले कहिले प्रत्यक्ष निर्वाचनमा उतार्थे त तोसीमा र सोभिता जस्ता भरभराउँदा युवालाई? माफियालाई टिकट बेच्नेहरूले कहिले मौका दिन्थे त हरि ढकालहरूलाई? मन्त्री बनाउँथे त विराज भक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतावान युवाहरूलाई? वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनैतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी आफूहरूले नयाँ पार्टी बनाएको जिकिर उनले गरेका छन्।